हजुर, धन्यवाद।
खास गरी आज जनताको यति धेरै मतहरू लिएर यत्रो भिडभाड एउटा र्याली सिधाइसक्नु भएको छ, जनताको यो विश्वास मतलाई कसरी लिनुभएको छ?
यो विश्वासको मत लिने एउटा विभिन्न आधारहरू मैले आफूलाई लागेको छ। पहिलो नम्बरमा म पहिलो पटक चाहिँ हलेसी तुवाचुङ नगरपालिकाको उपप्रमुखको जिम्मेवारीमा जुन 5 वर्ष आफूले कार्य सम्पादन गरेँ, यो मेरो कार्य सम्पादनलाई नै खास गरेर नगरवासीले बुझेर मलाई यो मतदान गरेर चाहिँ विजय गराउनु भएको म आफूले ठहर गरेको छु भने, दोस्रो कुरा चाहिँ अब स्थानीय तह नागरिकको नजिकको घरको सरकार भएको नाताले पनि अहिले जुन मेयरहरूको प्रत्याशीहरू जतिजना थियौँ, जुन जुन पार्टीको थियौँ, मध्येको सबैभन्दा उहाँहरूले विश्वास गरेको पात्र भएकोले म आफूले मतदान पाएको छु र यो उहाँहरूले दिनुभएको मतलाई कसरी चाहिँ संरक्षण गर्ने अथवा कसरी सम्मान गर्ने भन्ने विषयवस्तुहरूमा चाहिँ नगरपालिकाले विगत वर्षमा सञ्चालन गरिरहेको योजनालाई पूर्णता दिने, उहाँहरूको आवश्यकताको आधारमा विकास निर्माण गर्ने जुन खालको चाहिँ हामीले सङ्कल्प गरेका छौँ, त्यसअनुसार उहाँहरूको यो मतलाई चाहिँ सुरक्षित गर्ने अथवा सम्मान गर्ने कामहरू म आफूले सोचेको छु।
जस्तो अब यहाँको कार्यकाल अघिल्लो कार्यकाल सक्यो, दोस्रो कार्यकालमा अघिल्लो कार्यकालमा उपमेयरको भूमिकामा हुनुहुन्थ्यो, अब पूर्ण रूपमा मेयरको भूमिकामा हुँदै हुनुहुन्छ। 5 वर्ष कार्यकालभित्रमा के के गर्ने अठोट राख्नु भएको छ खास गरी?
खास गरेर अब 5 वर्षभित्र मैले अघि पनि भने, जुन बेला हामीले 5 वर्ष विगत वर्षमा चाहिँ दीर्घकालीन योजनाहरू सुरुवात गरेका छौँ, त्यसलाई सम्पन्न गर्ने नम्बर 1। नम्बर 2, हामीसँग यो चाहिँ भनौँ न खोटाङकै यो असाध्यै यो त्रिधार्मिक तपोभूमि हलेसी, जहाँ चाहिँ तीनवटा धर्महरू किराँत, बुद्धिस्ट र चाहिँ हिन्दूहरूको सङ्गम स्थल छ र सँगै चाहिँ यो देशभर रहेको किराँतीहरूको उद्गम स्थल तुवाचुङ छ। यसलाई चाहिँ हामीले पर्यटन प्रवर्धनको रूपमा चाहिँ गन्तव्यको रूपमा चाहिँ यसलाई पूर्णता दिने कोसिस गर्नेछौँ भने, तेस्रो चाहिँ हामीसँग यतिखेर भनौँ न आम नागरिकको जनचासोको विषय या आधारभूत आवश्यकताको विषय स्वास्थ्य, खानेपानी, शिक्षा जस्ता कृषि जस्ता कुराहरू छन्। पर्यटनसँग कृषि जोडेर चाहिँ यहाँको उत्पादनलाई बढाउने, यद्यपि हामीसँग सुक्खा क्षेत्र छ तर पनि चाहिँ विगत वर्षमा नेपाली कङ्ग्रेसकै सरकारमा चाहिँ यो सुक्खा क्षेत्र घोषणा गरेर दुधकोसीको पानी खुवाउने चरणमा छ। यद्यपि ढिलो भएको छ, यसको हामी प्रेसर गर्नेछौँ। जुन चाहिँ यो योजना सम्पूर्ण चाँडो गर्नको लागि हामीबाट दबाब पूर्ण हिसाबले चाहिँ कार्य सम्पादन गर्नलाई अलि दबाब दिनेछौँ। र दोस्रो कुरा चाहिँ सुनकोशी र दुधकोशी बगेको छ यो नगरपालिकामा, त्यो पानी लिफ्ट गरेर प्रविधिको मार्फत लिफ्टिङ गरेर सिँचाइ गरेर चाहिँ अन्न उत्पादन गरिनेछ र यहाँको चाहिँ अर्ग्यानिक चिजहरू यो हलेसीमा चाहिँ हामीहरूले चाहिँ खुवाउन सक्यो भने हजारौँ पर्यटकहरू आउँछ अनि मात्रै यहाँको मान्छेले चाहिँ क्यास लिन पाउँछ। र चाहिँ अहिले पनि चाहिँ कृषकहरूलाई आम चाहिँ जनमानसले हेर्ने दृष्टिकोण भनेको असाध्यै कमजोर भनेर जुन खालको बुझाइ छ, यसलाई आत्मसम्मान हुने प्रकारको चाहिँ कृषकहरूलाई हामीले चाहिँ त्यो तहसम्म पुर्याउने हाम्रो योजना रहेको छ। र अर्को शिक्षाको कुरा म आफूले जोडेँ। अहिले हामीसँग 7,500 विद्यार्थी छ, 310 जना चाहिँ शिक्षकहरू हुनुहुन्छ, 79वटा विद्यालयहरू छ। यद्यपि चाहिँ हामीसँग भौतिक पूर्वाधारहरू अहिले पनि अभाव छ, जनशक्तिको कुराहरू अहिले पनि अभाव छ। र अहिले हामीले देखिरहेको भनेको एउटा विद्यालयमा विद्यार्थीको कक्षा उन्नति र चाहिँ सर्टिफिकेट कलेक्सन सेन्टर जस्तो मात्रै देखेको छ। यसलाई व्यावहारिक शिक्षाको माध्यमबाट चाहिँ विद्यार्थीलाई व्यावहारिकसँग जोड्ने कुराहरू, स्थानीय पाठ्यक्रमलाई पूर्णता दिने कुराहरू हामीले जोड्नेछौँ। र सँगै हामीले चाहिँ कृषि तथा भेटनरीको चाहिँ प्राविधिक शिक्षालाई ल्याउनको लागि हामी कोसिस गर्नेछौँ। 5 वर्ष कार्यकालमा त्यो हामी सञ्चालन गर्नेछौँ र सम्पन्न पनि गर्नेछौँ। र स्वास्थ्य जस्तो महत्त्वपूर्ण कुरा अहिले पनि चाहिँ हाम्रो नगर अस्पताल बनिरहेको अवस्थाहरू छ, एकजना डाक्टर राखेर यहाँ सेवा दिइरहेको अवस्थाहरू छ भने स्वास्थ्यसँग सम्बन्धित विषयवस्तु भनेको एकल महिला, एकल पुरुष, चाहिँ विपन्न परिवारको चाहिँ नागरिक, त्यस पछाडि आमा बुवा गुमाएको बच्चाहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी नगरपालिकाले निःशुल्क स्वास्थ्य बिमा कार्यक्रम गरिदिनेछौँ र हामीले निःशुल्क स्वास्थ्य बिमा गरिदिइसके पछाडि चाहिँ उहाँले सरकारले दिने सेवा सुविधा बराबरको उहाँहरूलाई चाहिँ उपचार प्राप्त गर्ने खालको हामीले योजनाहरू राखेका छौँ भने हामीले बर्थिङ सेन्टर युक्त नगरपालिका घोषणा गरेको छौँ, त्यसलाई थप व्यवस्थापन गर्ने हामीले कोसिस गर्नेछौँ। र सामान्यतया यहाँ चाहिँ यो चाहिँ अब भनौँ न मध्य पहाडीको हाइवे भएकोले यहाँ प्रशस्त मात्रामा दुर्घटनाहरू हुने र चाहिँ सानोतिनो समस्याहरू हुँदाखेरि पनि चाहिँ अन्तर जिल्ला जानुपर्ने समस्या समाधान गर्नको लागि अस्पतालमा चाहिँ इक्विपमेन्टहरू राखेर थप जनशक्तिहरू राखेर यहीँनिर चाहिँ उहाँको उपचार गर्ने प्रक्रियाहरूमा हामीहरू अगाडि बढ्नेछौँ। यस्ता हामीसँग प्रशस्त 3-4 वटा कुराहरू छ। यद्यपि म आफू महिला मेयर भएको नाताले समावेशी विकास अवलम्बन गरेर कुनै पनि एक महिला, कुनै पनि दलित, कुनै पनि सीमान्तकृत या अल्पसंख्यक ज्येष्ठ नागरिक, बालबालिका नगरपालिकाको नगर सरकारभन्दा कहीँ पनि त्यसको आँखाभन्दा विपरीत रहने छैन र सधैँ उहाँहरू संरक्षणको रूपमा रहनुहुनेछ। यो विकासलाई हामी समावेशी विकासको रूपमा अवलम्बन गर्ने हामीसँग लक्ष्य रहेको छ। सो बमोजिम हामी कार्य निर्देश गर्नेछौँ र विभिन्न खालको भौतिक पूर्वाधारहरू, यातायात पूर्वाधार जस्ता चाहिँ कामहरू गर्न छ, यसलाई चाहिँ हामी निरन्तरता दिनेछौँ भने विभिन्न व्यापारिक केन्द्रहरू छ जहाँ चाहिँ अथवा अन्तरपालिका अन्तर्जिल्ला जोड्ने जुन सडकहरू छ त्यसको स्तर उन्नति गर्ने विविध कार्यक्रमहरू हामीले नगरिकन 5 वर्षमा सुखै छैन। त्यसकारण पनि कतिपय कुरा पूर्णता दिनु छ, कतिपय कुरा चाहिँ नयाँ चाहिँ सृजना गरेर काम गर्नु छ। यति कुरा यहाँहरूको बिचमा राख्छु।
जस्तो यतिखेर अघोषित रूपमा गठबन्धन बनेको थियो होइन, एमाले र माओवादी केन्द्र, तपाईसँग भारी मतका साथ उनीहरू पछाडि हटे, जनताको मतबाट पछाडि पर्नु परेको छ।
एकदम।
उनीहरूको हारलाई, उनीहरू पछाडि परेका मान्छेहरूलाई, हार्ने दलहरूलाई कसरी समेटेर लाने सोच गर्नुभयो?
मैले पनि यहाँहरूको मिडियाभन्दा अरूले सोध्नु हुँदाखेरि पनि भनेको छु, उहाँहरूलाई हारको मानसिकता हुनबाट, विचलित हुनबाट म बचाउँछु। मुख्य कुरा उहाँहरू पनि आफ्नो एजेन्डा लिएर आम नागरिक कहाँ, मतदाता कहाँ जानुभएको थियो। यद्यपि म आफूलाई चाहिँ एकदम स्ट्रङ क्यान्डिडेट सम्झेरै होला सायद उहाँहरू लाइनमा चाहिँ मेयरको चाहिँ डकुमेन्ट बोकेर चाहिँ नोमिनेसन गर्न गएको साथीहरू फर्केर तानातान गरेर उहाँहरूले चाहिँ जुन खालको चाहिँ नोमिनेसन मिलाउनु भएको छ, उहाँहरूले त्यो बेलै हार स्वीकार्न तयारी अवस्थामा रहनुभएको थियो। यद्यपि हामी आम नागरिक कहाँ गयौँ, मतदाता कहाँ गयौँ र मलाई विश्वास गरेर भारी मतले जिताउनु भयो। यदि यो नगरलाई समृद्ध बनाउने सन्दर्भमा उहाँहरू हामीसँग सहकार्य गर्न चाहनुहुन्छ भने हामी आह्वान गर्छौँ र आउनुहुन्छ भने हामी सहकार्य गर्छौँ, तर उहाँहरूलाई बाध्यात्मक अवस्था चाहिँ हामी सृजना गर्दैनौँ। किनभने विगतको समयमा पनि हामीहरूले हेऱ्यौँ, हामी 5 वर्ष काम गर्दै गर्दा हामीसँगै लडेको साथीहरूसँग काम गरौँ भन्दाखेरि त्यति धेरै पारदर्शी र चाहिँ दिगो विकासको निमित्त उहाँहरूको टेवा नपुगेको इतिहास छ, तर उहाँहरूलाई हामी अनुरोध गर्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।